यता घुमाएर। हजुर नमस्कार नुमाजी।
नमस्कार सर, नमस्कार।
हजुर, म आज चाहिँ सत्यवती एक गुल्मी रामबारीबाट हजुरलाई खोज्दै चाहिँ यहाँ आइपुगेँ।
हजुर,
हाम्रो चाहिँ यति काम थियो कुलाइनको लागि शिलालेख लेख्न, अनि त्यसको लागि म चाहिँ यहाँ आइपुगेको। अब यहाँ हजुरको चाहिँ काम के के हुन्छ, हजुरका विशेषताहरू के के छन्, त्यसको बारेमा यसो जानकारी दिनुहुन्छ कि यसो बताइदिनुहोस् भनेर है। ल बताइदिनुहोस् त।
सर्वप्रथम धन्यवाद सरलाई। अनि यहाँ सबैभन्दा पहिला त हजुरलाई स्वागत छ।
धन्यवाद।
हाम्रो इमेज आर्ट स्टुडियो बुटवल अक्सफोर्ड पथमा छ।
हजुर
यहाँ तपाईँ आइपुग्नु भयो, तपाईँ आफ्नै कामको लागि आउनु भएको छ, त्यसैको लागि तपाईँलाई धेरै धेरै स्वागत छ। यहाँ हाम्रोमा विशेष गरेर ग्रेनाइटमा अनि मार्बलमा ताम्रपत्र अनि सम्मानपत्रहरू, सर्टिफिकेटहरू बनाइन्छ यहाँ इमेज आर्टमा।
धन्यवाद। हजुर हजुर हजुर
यहाँको सेवाहरू विशेष गरेर मैले अनि यहाँको प्रोप्राइटर यमबहादुर थापा हुनुहुन्छ।
हजुर
अनि त्यसको काम यताउति यो इमेज आर्टमा विशेष गरेर काम मैले ह्यान्डलिङ गरेर यहाँ दुई तिनजना, तिन चारजना जति कामदारीहरू हुनुहुन्छ यो इमेज आर्टमा।
हजुर हजुर। विशेष गरी यहाँ अलि धेरै चाहिँ लिएर आउँदाखेरि केही अब डिस्काउन्टहरू पनि छ होला होइन?
हुन्छ, तपाईँहरूलाई मिलाएर गरिन्छ।
अब धेरै काम ल्याउँदाखेरि चाहिँ अब डिस्काउन्टहरूको सिस्टम पनि हुन्छ होइन?
हजुर हुन्छ, त्यो त अब तपाईँको हामीले क्वान्टिटी क्वालिटीको हिसाबले पनि हामीले तपाईँहरूलाई मिलाएर गर्ने गरिन्छ काम।
हजुर हजुर। भनेपछि मूर्ति, ताम्रपत्र, शिलालेख साथसाथै ब्यानरहरू, सम्मानपत्रहरू, स्ट्याम्पहरू सब बनाउनुहुन्छ है?
हजुर, सबै थोक। हजुर हजुर, स्ट्याम्प चाहिँ हामीले बनाइँदैन, ब्यानरको डिजाइन चाहिँ गराउँछु मैले।
हजुर, ब्यानर डिजाइनर।
ब्यानर, सम्मानपत्र, मार्बलहरूमा,
हजुर हजुर हजुर
के अरे पित्तलमा ताम्रपत्र भनिन्छ, त्यो कहिल्यै नमेटिने राम्रो हुन्छ हाम्रो।
हजुर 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 हजुर। धन्यवाद जानकारीको लागि नुमाजी, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, तपाईँलाई पनि
अब कोही पनि हाम्रो गुल्मीवासीहरू अथवा जो जहाँदेखि यो चाहिँ युट्युब च्यानल रामबारी अनलाइनमा यो भिडियो हेरिरहनु भइरहेको छ, उहाँले चाहिँ अब एउटा सन्देश दिनुभएको छ। कसैलाई पनि जरुरत छ के अरे ब्यानर बनाउन, ताम्रपत्र लेख्न, केही मूर्तिहरू शालिगहरू बनाउन छ भने पनि निर्धक्क भएर ढुक्कसित चाहिँ यमबहादुर थापाज्यूलाई सम्झेर बुटवल अक्सफोर्ड पथमा, अक्सफोर्ड स्कुलको साइडमा अक्सफोर्ड पथमा चाहिँ यो चाहिँ इमेज आर्ट्स अवस्थित छ।
इमेज आर्ट।
यसमा चाहिँ निर्धक्क आएर सबैजनाले चाहिँ सेवा लिन सक्नुहुन्छ है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यो लोकेसन चाहिँ यो हो, यो इमेज आर्ट्सको चाहिँ बिल्डिङ है, इमेज आर्ट्सको बिल्डिङ हो यो चाहिँ। यो इमेज आर्ट्स भनेर लेखेको छ। ठ्याक्कै अक्सफोर्ड कलेज, अक्सफोर्ड पथको गल्लीमा छ, अक्सफोर्ड पथको लास्ट इन्डिङमा छ। प्रोप्राइटर यमबहादुर थापा हुनुहुन्छ, इमेज आर्ट्स बुटवल सुक्खानगर।
के फेरि खाना।
यो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ शालिगहरू बनाउनु भएको छ। शालिक, ताम्रपत्र, शिलालेख, हजुरलाई जे पनि चाहिन्छ सबै चाहिँ यहीँबाट गर्न सक्नुहुन्छ। सेवा चाहिँ दिने मौका दिनु होला भन्दै म सत्यवती एक गाउँ गुल्मी एक रामबारीबाट राजु पाण्डे बिदा चाहन्छु। हस्, नमस्ते, धन्यवाद।